प्रधानमन्त्री केपी ओलीको शरीरमा दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपण। बिहान 10:30 बजेदेखि सुरु गरिएको मृगौला प्रत्यारोपण सफल भएको शल्यक्रियामा संलग्न चिकित्सकद्वारा जानकारी। भान्जी समीक्षा सङ्ग्रौलाको शरीरबाट निकालिएको मृगौलाले ओलीको शरीरमा प्रत्यारोपणपछि काम गर्न सुरु गरेको चिकित्सकहरूको भनाई। बिहान 10:05 क्याबिनबाट अपरेसन थिएटरमा छिराइएका ओलीको शरीरमा मृगौला प्रत्यारोपण गर्न करिब 5 घण्टा लाग्यो। प्रत्यारोपण भएको 15 मिनेटपछि प्रधानमन्त्री ओलीको शरीरबाट 500 ml पिसाब पास भएको चिकित्सकद्वारा जानकारी। सफलतापूर्वक मृगौला प्रत्यारोपणपछि ओलीलाई अपरेसन थिएटरबाट आइसियुमा सारियो। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिर रहेको अस्पतालद्वारा जानकारी। मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको अस्पतालको भनाई। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य लाभको कामना गर्दै प्रतिनिधि सभाको बुधबारको बैठकले पारित गर्यो विशेष प्रस्ताव। डाक्टर युवराज खतिवडा अर्थमन्त्रीमा पुनः नियुक्त। राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार पुगेर सम्हाले कार्यभार। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले लिए शपथ, जनचाहना अनुसार काम गर्ने प्रतिबद्धता। संसदको लोत्से हलमा बिहान आयोजित एक कार्यक्रमबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले खुवाए सांसदहरूलाई शपथ। जनादेश प्राप्त सरकारले जनताको चाहना र आकांक्षा अनुसार काम गरेर देखाउनुको विकल्प नभएको राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको भनाई। वर्तमान सरकारसँग समृद्ध नेपालको कार्यभार पूरा गरेर देखाउनु बाहेक अन्य विकल्प नभएको श्रेष्ठको भनाई। पार्टी नेतृत्वले बोलाएको महाधिवेशन तयारी बाहेकका बैठकमा नेपाली कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष सहभागी नहुने। हालै गरिएको विभाग प्रमुख, केन्द्रीय सदस्य र आमन्त्रित सदस्य मनोनयनको प्रतिवाद गर्ने पौडेल पक्षीय नेताहरूको बैठकको निर्णय। पार्टी नै महाधिवेशनमा केन्द्रित हुनुपर्ने बेला अन्य कार्यक्रमको औचित्य नभएको बैठकको निष्कर्ष। भ्रष्टाचारलाई ढाकछोप गर्नका लागि सरकारले विभिन्न कानुन ल्याउन लागेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। विश्वलाई नै आतंकित बनाउने किसिमले कोरोना भाइरसको संक्रमण बढिरहेकाले सचेत रहन सबैलाई सभापति देउवाको आग्रह। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जस्ताको तस्तै पारित हुनुपर्ने सभापति देउवाको भनाई। मध्य पहाडी राजमार्ग अन्तर्गत गोर्खाको पालुङटार र तनहुँ तुरतुरे जोड्ने मर्स्याङ्दी नदीमाथि निर्माण भइरहेको पुल ढल्यो। निर्माणाधीन पुल ढल्दा ढलानका लागि छड कसिरहेका 3 जना कामदार घाइते। घाइतेमध्ये 2 जनाको स्थानीय मेडिकलमा उपचार जारी, एकजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। नेपाली बजारमा सुनको मूल्यले कायम गर्यो नयाँ रेकर्ड। मंगलबारको तुलनामा 2200 रुपियाँले बढेर बुधबार सुन तोलाको 80,500 रुपियाँमा कारोबार। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतका परियोजनामा अनियमितता भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले गरायो सरकारको ध्यानाकर्षण। वीरगञ्जको सिर्सिया नाकाको स्वास्थ्य सहयोगी कक्षमा कार्यरत स्वास्थ्यकर्मी असुरक्षित। वीरगञ्ज महानगरपालिकाको उदासीनताका कारण सहयोगी कक्षमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोना संक्रमणको सम्भावना। नेपाल भारत सीमा बैठक बैतडीमा सुरु। भारतको सीमावर्ती जिल्ला पिथौरागढ तथा बैतडी र दार्चुलाका सुरक्षा निकायका प्रमुखहरू सहभागी। सीमावर्ती क्षेत्रका विभिन्न 21वटा एजेन्डामा छलफल हुने जिल्ला प्रशासन कार्यालय बैतडीद्वारा जानकारी। थरुहट थारुवान राष्ट्रिय मोर्चाले आह्वान गरेको 2 दिने बन्दका कारण दाङका शिक्षण संस्था, यातायात, बजार, उद्योग र कल कारखाना आज पनि ठप्प।
मृत्यु भइसकेको व्यक्तिको कृत्य औँठे छाप लगाई अर्कै व्यक्तिको नाममा जग्गा पास गरेको अभियोगमा अख्तियारद्वारा मुद्दा दायर। सुनसरीका दुई सरकारी कार्यालयका कर्मचारी सहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पत्रकार डोकेन्द्र राज थापा हत्याका मुख्य आरोपी मध्येका एकजनालाई जिल्ला अदालत दैलेखले पूर्वपक्षका लागि कारागार पठायो। पत्रकार थापाको मुख्य हत्या आरोपी 4 जना मध्ये दुल्लु नगरपालिका 6 का बमबहादुर खड्का कारागार चलान। संसारभर कोरोना भाइरसको संक्रमण बढेको भन्दै चैत 5 गतेभित्र कक्षा 9 सम्मको परीक्षा सक्न शिक्षा मन्त्रालयको निर्देशन। विद्यालयहरूमा कुनै पनि सभा र कार्यक्रम आयोजना नगर्न मन्त्रालयको आह्वान। बैतडीको दोगडा केदार गाउँपालिका 5 न्वालीमा बुधबार बिहान बस दुर्घटना हुँदा 5 जना घाइते। सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण कालीगण्डकी नदी र मोदी खोलामा अवैध दोहन बढ्यो। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्षअघि कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि जिल्ला प्रशासन कार्यालय मूकदर्शक। जनप्रतिनिधि नै निर्माण व्यवसायी हुँदा नदी क्षेत्रमा अवैध उत्खनन बढेको स्थानीयको भनाई। केन्द्र, प्रदेश र स्थानीय सरकारले दोहोरो कर उठाएको भन्दै आलोचना बढिरहेका बेला पाँचथरको कुम्मायक गाउँपालिकाले हटायो हाट बजार र पटके कर। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराको आयोजनामा प्रादेशिक कृषि प्रविधि प्रदर्शनी। पछिल्लो समय कृषि क्षेत्रमा भित्रिएका नयाँ प्रविधिबारे किसानलाई जानकारी गराउने उद्देश्यले प्रदर्शनीको आयोजना। ACC Eastern Region T20 cricket प्रतियोगितामा नेपालले थाइल्यान्डलाई 9 विकेटको फराकिलो अन्तरले हरायो। पहिले ब्याटिङ गरेको थाइल्यान्ड 20 ओभरमा अल आउट हुँदै मात्र 66 रनमा समेटियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 5.3 ओभरमै 1 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। प्रतियोगिता अन्तर्गत बुधबार नै भएको खेलमा सिङ्गापुरले हङकङलाई पराजित गरेपछि नेपाल एक खेल अगावै एसिया कपको होडबाट बाहिरियो।